इनिशा बि.क मृत्यु प्रकरणमा बाहिरियो डरलाग्दो रहस्य। प्रेमीले घुम्न जाने बहानामा साथीहरूसँग मिलेर जंगलमा गरेका थिए बलात्कार। जसलाई चोखो माया गरिन् उसैले पाठेघर नै च्यातिने गरी बलात्कार गरी मारिदियो। दर्शकवृन्द, इनिशा बि.क मृत्यु प्रकरणमा पक्राउ परेका चारजना मध्ये एकजनासँग इनिशा 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको खुल्नमा आएको छ। 23 गते शनिबार बिहान शहीद पार्क घुम्न जाने पूर्व सल्लाह अनुसार उनीहरू पार्क नजिकैको जंगलमा गएका थिए। पछि पछि प्रेमीका 3 जना साथीहरू पनि त्यहाँ आए र इनिसाको मुख थुनेर घाँटी अत्याएर बलात्कार गरी मारिदिए। योनीबाट रगत बगिरहेको थियो। आफूले लगाएको ज्याकेटले उनको शरीर छोपेर उनीहरू भागे। जसलाई इनिसाले चोखो माया गरिन्, विश्वास गरिन्, उसैले साथीहरूसँग मिलेर बलात्कार गरी मारिदियो। यो समाचार सुनाइरहँदा पनि रगत उम्लिएको छ। पोस्टमार्टम रिपोर्टले इनिसाको संवेदनशील अङ्ग पुरै च्यातिएर पाठेघरसम्म घाउ नै बनेको कालो धब्बा देखाएको छ। डाक्टर बन्ने सपना बोकेर गत शनिबार ट्युसन पढ्न भन्दै घरबाट निस्किएकी इनिशा बि.क.लाई निमोठेर लुछेर मुख थुनेर बेल्टले हानेर बलात्कार गर्ने नरपिशाची पापी अपराधीहरूलाई छिटोभन्दा छिटो कारबाही होस्, नाबालक भनेर उम्काउने खेल नहोस्।
समय यस्तो आयो कि एउटा सानो कुराले गर्दाखेरि यो बहिनीले आफ्नो ज्यान गुमाएको छ के, होइन? हो कि होइन भन्नु त? चारजना केटाले कन्डम लगाएर बलात्कार गरेर त्यो बहिनीको हत्या गरेको छ। त्यो बच्चाहरूलाई कन्डम लाउनु पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई ज्ञान रहेछ, तर हामी नाबालिका हो, हामीले यो खालको कामहरू गलत गर्नु हुँदैन भनी उनीहरूलाई सोचेर त्यतिखेर अहिले कसरी नाबालिका भयो? ऊ त्यो चारजना अपराधीहरूको चाहिँ किन अहिलेसम्म सामाजिक स्थलमा कुनै पनि फोटोहरू नआएको? हाल्नु पर्दैन? हाल्नु पर्यो नि। जसरी यो बहिनीको होइन त्यो देख्दाखेरि होइन एउटा माथिको लुगा छैन, तलको एउटा सुरुवाल छ, एउटा कालो ज्याकेटले एउटा मुख छोपेको छ त्यो बहिनीको होइन। मैले यो भिडियो हस्पिटलबाट मलाई कसैले नदिनु भनेको थियो होइन, मैले एउटा फोटो पाएको थियो बहिनीको होइन, इनिशा बहिनीको होइन, यस्तो यसरी मारेको छ।
कसले दियो तपाईँलाई त्यो फोटो?
मैले यो पाएको, मैले पनि म बुझ्न खोजिरहेको थिएँ बहिनीको विषयमा होइन, बहिनी कस्तो छ, के छ, बहिनीलाई के गरेको छ भनेर चाहिँ मैले यो विषयमा बुझ्न जाँदाखेरि बुझ्दाखेरि चाहिँ बहिनीको यसरी हत्या गरेको रहेछ होइन। यो देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो कि, त्यस कारणले गर्दाखेरि मैले यो फोटो तानेर राखेको थियो। यही हो मेरो।
अन्य कुनै चोटपटकहरू शवमा देखेको छैन। त्यो जबरजस्ती करणीकै कारणले यौनाङ्गमा भएको चोटबाट भएको रक्तस्रावले नै मृत्यु भएको देखिन्छ।
जस्तो जतिजना समातिएका छन् नि, समातिएकाहरूको उमेर पनि अलि 18 वर्षभन्दा मुनिको भन्ने छ कि?
अब मृतकसँगकै आफ्नै एउटै क्लासका छ 3जना र एकजना त्यो 3जना मध्येको एकजनाको भाइ हुनुहुन्छ। त्यही भएर 4जना नै यसमा हामीले बल्ल ऊ गऱ्यौँ, के अरे यकिन गऱ्यौँ। यिनीहरू पनि नाबालक नै छन्। त्यही भएर नामहरू हामीले यहाँहरूले पनि अलिकति नामहरू खुलाउँदाखेरि त्यसलाई ध्यानमा राखिदिनु होला। पीडितको र अभियुक्तको नामहरू खुलाउँदाखेरि त्यो गोपनीयता राखिदिनु होला बालबालिकाहरूको। अब यस्तो हुन्छ, मृतक नाबालिका भएको कारणले यो घटना जबरजस्ती करणी घटना हो।
मृतकको पनि।
अब रह्यो कुरा शङ्कितहरू नाबालिग हो होइन भन्ने कुरा, त्यो एउटा त्यो पार्ट त रह्यो, तर त्यो हुँदैमा कुनै छुटकारा पाउने भन्ने हुँदैन।
र शव थियो, शवको छेउछाउमा अलिकति नजिकै, शवको नजिकै चाहिँ कन्डमहरू देखिरहेछन्, दुईटा तिनटा कन्डमहरू छन्। त्यो कन्डमको बाहिर चाहिँ रगत लागिरहेछ होइन, आङको सबै लुगाहरू खोल्ला छ अनि एकदमै रगतहरू बगिरहेछ, रगत लुगामा रगत लागिरहेछ।
सब लुगाहरू सब भिजेछ।
अब यो देखेपछि चाहिँ घटना पक्कै पनि बलात्कारपछि हत्या नै हो भन्ने यो छर्लङ्ग छ। र अहिले चाहिँ त्यसपछि चाहिँ अब चारौँ दिनमा म जोडिएँ। चारौँ दिनमा जोडिँदाखेरि चाहिँ अलिकति प्रहरी प्रशासनले चाहिँ यसमा अलिकति ढिला सुस्ती गरेको हामीले पायौँ र अब अलिकति सिरियस नभए हो कि यहाँको प्रहरी प्रशासन भन्ने तरिकाले चाहिँ हामीले बुझेपछि चाहिँ हामीले एउटा खालको खबरदारी र्याली टाइपको हिजो गऱ्यौँ, हिजो मात्रै गऱ्यौँ। यहाँहरू सबैजनालाई अवगत नै होला यो कुरामा। र हिजो र्याली पश्चात चाहिँ हामीले त्यहाँभन्दा अगाडि जब हिजो र्याली निस्केन तब त्यहाँभन्दा अगाडि चाहिँ हामीले कुनै पनि रिपोर्टहरू चाहिँ पाएका थिएनौँ। फ्यामिलीले पनि पाउनु भएन, हामी अभियन्ताहरूले पनि पाएनौँ। यो कुनै पनि रिपोर्टहरू प्रहरीले चाहिँ भन्नुभएको थिएन, आएको छैन भन्ने टाइपको कुरा भइरहेको थियो। अनि त्यसपछि चाहिँ हामीले र्याली गरिसकेपछि हाम्रो सिडिओ कार्यालयमा पुग्यो पहिला र्याली, त्यहाँ चाहिँ हामीले एउटा ध्यान आकर्षण पत्र चाहिँ पीडित परिवारको पक्षबाट बुझायौँ। अनि त्यसपछि चाहिँ हामी जिल्ला प्रशासनमा त्यो र्याली आएपछि जिल्ला प्रशासनमा चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाइसकेपछि हाम्रो एसपीजीसँग अनि उहाँसँगै हामी बसेर कुरा गरिसकेपछि एसपी साहबको मुखबाट चाहिँ अनि मात्रै हामीले रिपोर्ट के आयो र कस्तो खालको रिपोर्ट आयो भन्ने कुरा चाहिँ हामीले पायौँ।
पनि भेटेँ मेरो छोरीको, त्यही ठाउँमै थियो यो छोरा पनि।
यही चिनो ल्याएर आउनुभयो है।
हजुर, त्यहाँ मैले भेटेको यही हो एउटा। अरू सबै प्रमाणहरू पुलिसहरूले सबै भेटे अनुसारको दिनुभएको छ अरे। अब त्यसै म आशावादी छु। त्यो लास अब तपाईँको राजनीतिकरण भएर त्यो अर्काको धाक धम्की म उठाउनेवाला छैन। लास मेरोबाट छोरी के भयो त, मबाट गुमिसक्यो। मैले त्यो लासलाई ल्याएर मैले केही अर्थ छैन। मैले सबभन्दा पहिला मलाई न्याय चाहियो। न्याय भयो भने त्यसपछि गर्ने काम पछि म गर्छु, नत्र त्योभन्दा अगाडि म लास उठाउँदिनँ।
जबसम्म न्याय पाएन तबसम्म लास।
तबसम्म म लास उठाउँदिनँ।
बलात्कारी केस हाम्रो देशमा मात्रै यस्तो केसहरू दिन प्रतिदिन बढिरहेको छ। कहिले छोरा मान्छेले गर्दा छोरी मान्छे मर्न बाध्य बनाउँछ भने कहिले छोरी मान्छेले गर्दा छोरा मान्छे मर्न बाध्य बनाइरहेको छ। अबको नयाँ संविधानमा बलात्कारीलाई जेल सजाय होइन, सिधै फाँसीको सजाय हुनुपर्छ। त्यसपछि मात्र थाहा हुन्छ कोही छोरी मान्छेलाई आफ्नो इच्छा विपरीत कोही छोरा मान्छेले छुन खोज्छ भने 100 चोटि मात्रै होइन, 1000 पटक सोच्न बाध्य बनाउनुपर्छ। त्यसपछि मात्रै छोरी मान्छेहरू सुरक्षित हुन्छ। जय नेपाल, जय जनता।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोको।
इनिशाको बाबा पनि आउनु भएन दुबईबाट? ए घर पुग्नु भयो? ए त्यो लास, इनिशाको लास चाहिँ हस्पिटलमै छ नि?
लास त हस्पिटलमै छ, लास पुगेको त हाम्रो केसै सकिएको नि।
ए दिँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। म 5 वर्ष सुर्खेत बसेको मान्छे पनि हो, त्यही टोल त्यही गाउँमा होइन। त्यो भएर मलाई यति धेरै किन जानु पर्यो यामलाल कणेल घरमा किन जानु पर्यो? ऊ त न्याय दिने ठाउँमा छ नि त, उसले न्याय दिनु पर्यो नि त, निष्पक्ष छानबिन।
सोद्धाखेरि के कुरा भनेपछि अब यामलाल कँडेल घरमा आउनु भनेको अब यिनीहरू डरेको हो, यिनीहरूको मान्छे कोही छैन, यिनीहरूलाई अब पैसा
होइन। त्यो घटना त स्वतः देखिन्छ कि यिनीहरूको बोल्ने मान्छे कोही छैन, उसको बाबा घरमा छैन, उसको आफन्तहरू छैन, बोल्ने मान्छे कोही छैन, जे गरे पनि हुन्छ भन्ने कुरा स्वतः देखेको छ। 23 गते घटेको घटनालाई 24 गते बाहिर आइसकेपछि 26 27 गते दोषी हो, 3 जनालाई निर्दोष साबित गरिदिनु पर्यो उनीहरूलाई।
अब मैले एउटा कुरा पनि सुने, त्यो डक्टर शाक्य भन्ने जसले त्यो पोस्टमार्टम रिपोर्ट तयार पारेको छ नि,
हजुर के साक्य, डाक्टर के साक्य पोस्टमार्टम रिपोर्टमा?
त्यसमा पनि के थियो म बिर्सेँ है, त्यो नाम बिर्सेँ, को कहाँको भनेर भन्दै थियो, त्यो मिडियामै देखाएको थिएँ कि मैले।
हजुर हजुर हजुर
अब उसले के भन्छ भन्दाखेरि चाहिँ उसले के भनेको रहेछ भनेपछि अब उसको जबरजस्ती गरेर त छिमेको भएको नै ठिक हो होइन, पहिला जबरजस्ती गरेर गर्यो त्यसपछि मारेको हो, तर अब कतिजनाले गर्यो भन्ने कुराहरू चाहिँ ठ्याक्कै यकिन गर्न सकिएन, पोस्टमार्टम रिपोर्टमा त्यो देखाएन।
हजुर हजुर।
अब त्यो उसमा चाहिँ अब त्यो
होइन, त्यो कतिजनाले बलात्कार गर्यो भन्ने कुरा त डिएनए टेस्टमा क्लियरली देखिन्छ नि त होइन। कतिजनासँग उसको डिएनए मिल्छ, त्यो केटाहरू त्यहीँ छ, सुन्नु न, त्यो केटाहरू त्यहीँ छ, उनीहरूको डिएनए टेस्ट गर्नु पर्यो, अनि इनिसाको डिएनए टेस्ट गर्नु पर्यो, त्यसपछि उनीहरू कतिजनासँग डिएनए मिल्छ भन्ने कुरा त त्यो डिएनए रिपोर्टले देखाइहाल्छ नि। ठिक छ, पोस्टमार्टम रिपोर्ट ठिक छ, उसको बलात्कारपछि हत्या भएको भन्ने कुरा ठिक छ त्यो होइन, बलात्कारपछि हत्या भएको भन्ने कुरा पोस्टमार्टम रिपोर्ट ठिक छ, तर डिएनए टेस्ट गर्दाखेरि त ऊ कतिजनासँग यौन सम्पर्क भएको, उसले कतिजनाले रेप गरेको भन्ने कुरा डिएनए रिपोर्टले त प्रष्ट देखाइहाल्छ नि। डिएनए टेस्ट गर्नु पर्यो नि त।
त्यही त मैले भनेको छु, डिएनए टेस्ट गरेको गरेन भनेर सोद्धाखेरि डिएनए चेक गर्न लाग्छ, इन्डिया पठाएको छ, 2-3 दिनमा आउँछ भन्ने कुरा गर्दै थिएँ भनेर भन्दै हुनुहुन्छ अहिले।
ए मलाई थाहा छ त्यो डिएनए टेस्टको रिपोर्ट आएको छैन, मैले चारैजनाको डिएनए टेस्ट गर्न लाउनु पनि भनेको थिएँ। अनि त्यसपछि हुन्छ मसँग सम्पर्कमा रहिराख्नु होला, घटनामा घटना मिलाउने कुरा भयो र घटना पैसामा मिल्ने कुरा भयो र माना मुठी पाथीमा मिल्ने कुरा भयो भने निर्मला पन्तले न्याय पाएको भए आज इनिशा बि.क.को घटना फेरि यस्तो राजनीतिकरण हुन्थेन, यस्तो दबाब हुन्थेन, इनिशा बि.क.ले स्वत न्याय पाउनुहुन्थ्यो। पन्तको हत्यारा को भन्ने कुरा हामीलाई अहिलेसम्म थाहा छैन होइन।
त्यही त अब मैले पनि सुनेपछि मैले धेरै गर्न खोजेको, यताबाट सब भन्न कोही आएन, के गर्न लगाएन, के गरेँ, त्यहाँको त्यो मै हुँ भन्नेसँग पनि फोन गरेँ, उनीहरूको पनि राम्रो रेस्पोन्स आएन कि उनीहरूले के
यस्तो हो कि उनीहरूको राम्रो रेस्पोन्स, तपाईँले भन्नुभयो नि राजनीतिक दलका सबैसँग कुरा गरे, त्यहाँका ठुल्ठुला मान्छेसँग कुरा गरे, उनीहरूको राम्रो रेस्पोन्स आएन भन्नुको कारण चाहिँ के हो भने उनीहरूको उसको बाबा हुनुहुन्न घरमा, उसको बोल्ने कोही छैन, ती माथि दलित कम्युनिटीको होइन, उसलाई जे गरे पनि हुन्छ, यो घटना सजिलै मिलाउन सकिन्छ भन्ने उनीहरूको त्यो मनस्थिति परेर उनीहरूले तपाईँले सम्पर्क गरेको मान्छे कसैले पनि राम्रो तपाईँलाई रिपोर्ट नदिनु, कसैले पनि कोअर्डिनेट नगर्नुको कारण त्यो हो कि। फेरि 4-5 दिनसम्म यो घटनामा कोही पनि त बोलेको थिएन, बोल्नै सकेको हामीलाई पनि सुर्खेतको प्रहरी प्रशासनबाट आएको थियो कि तपाईँले अपराधीको त्यो केटाको फोटो सार्वजनिक नगर्नुहोस्, यो घटनालाई सार्वजनिक नगर्नुहोस्, साइबर क्राइम लाग्छ भनेर। मैले त मेरो छातीमा गोली हान्छ सनी हान होइन, साइबर क्राइम कहाँ लिन्छ, हत्या हुँदा चाहिँ केही नहुने, अनि त्यो अपराधीहरूको फोटो सार्वजनिक गर्दा साइबर क्राइम लाग्छ भने गर भन्दै हो मैले।
किन मैले अहिले कुरा बुझ्दाखेरि चाहिँ अब जो पहिला त प्रहरीले चाहिँ दबाउन नै खोजेको हो यो होइन,
ए भनेपछि अब प्रहरी प्रशासनले पनि दबाउन खोज्यो।
पहिला
पहिला चाहिँ यथार्थ कुरा चाहिँ दबाउन खोज्यो प्रहरी प्रशासनले।
दबाउन खोजेको हो नि त।
हजुर
अनि जब यो कुराहरू सबै सबै के अरे राष्ट्रिय मुद्दा जब बन्यो कि
एकदमै।
अनि तर भएको हो
ए भनेपछि पहिला चाहिँ प्रहरी प्रशासनले नै यो केस दबाउन खोज्यो त, अहिले अब राष्ट्रिय मुद्दा बनिसकेपछि देशव्यापी उर्लिसकेपछि बल्ल प्रहरी प्रशासन पनि निष्पक्ष छानबिन गर्यो।
हो, त्यही भन्दैछु म पनि त्यही भन्न खोजेँ। उनीहरूलाई अब उसको को छ र बोल्ने भन्ने अब त्यो एउटा को छ। अनि फेरि अब के हुन्छ भनेपछि अब हाम्रै कास्टभित्रको मान्छेहरू पनि ठुलो छ भने उनीहरू नै गइदिन्छ क्या त मिलाउनलाई।
हजुर होइन, त्यहाँ कसैलाई लिनु पर्दैन के, कुनै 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 ए मेरो केसमा बोल्दै भनेर अर्को लिनु पर्दैन, कोही लिनु पर्दैन। निष्पक्ष आमा जानुस्, बाबा जानुस्, सङ्घर्ष
दबाउने भन्ने कुरा छ। अब मलाई त्यो डर लागिरहेको छ, अब डिएनए रिपोर्टमा तिनीहरूले के गरिदिन्छन् भन्ने पनि लागिरहेको छ क्या।
होइन। डिएनए रिपोर्टमा तिनीहरूले केही गर्यो भने त हामी फेरि सडक उर्लिन्छ नि त। त्यो एकजनाले रेप गरेको भरमा त्यस्तो हुँदै हुँदैन के।
के लानु लास भनेको चाहिँ डिएनए मात्रै हो।
एकदमै डिएनए रिपोर्ट निष्पक्ष निकालिदिएनन्, डिएनए रिपोर्टमा पनि चलखेल र दबाब भयो भने त यहाँ सडक उर्लिन्छ के।
डिएनए रिपोर्ट नै तिनीहरूले बिगारिदियो, डिएनए रिपोर्टसँग पनि तिनीहरूले अर्कै निकालिदियो भने त अनि सब केही पर्दैन।
हजुर
त्यही भएर म चाहिँ गर्न सक्ने गरिरहेको छु। तपाईँहरूले पनि अब मलाई बुझ्नै मन लागेन कि म यति पैसामा म त्यो किन्न खोजिन्छ पैसा किन्न कोही आइरहेको छ के गरिरहेको छ भने त्यो कुरा मलाई भन्नु होला, म के गर्नुपर्छ मैले गर्छु भनेर भनेको थिएँ। अस्ति नै भनेको होइन उहाँहरूलाई।
हजुर।
मेरो त मामा घर आउनु भएको थिएन, माइती मात्रै हुनुहुन्थ्यो। माइतीसँग त बोलेको पनि छैन, दादाहरूसँग मात्रै बोलेको, उसको युवाको छोराहरूसँग।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।